जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ छोरा भएर प्रार्थना। हामी प्रार्थना गर्दछौँ। पवित्र बाइबलमा हामीलाई प्रार्थना गर्नु भनेर चाहिँ भनिएको छ र एक व्यक्तिले प्रार्थना दुई प्रकारले गर्न सक्नुहुन्छ। एउटा चाहिँ ड्युटी जस्तो विधि, म प्रार्थना गरिनँ भने परीक्षामा पर्छु, म प्रार्थना गरिनँ भने म समस्यामा पर्छु, मैले यो पाउँदिनँ त्यो पाउँदिनँ भन्ने प्रकारको एउटा ड्युटीमा कर परेर गरिएको प्रार्थना हुँदछ भने, अर्को प्रार्थना भन्नाले चाहिँ यो चाहिँ सङ्गति, बुवासँग म सङ्गति गर्न जाँदैछु र बुवासँग मैले सङ्गति गर्दाखेरि बुवाले मलाई सुरक्षा दिनुहुन्छ, मेरो आवश्यकता पुरा गरिदिनुहुन्छ देखि लिएर बुवासँग म रहन गइरहेको छु भनेर चाहिँ गर्ने खालको प्रार्थनालाई छोराछोरीले आमा बुवासँग बोल्ने खालको कुराहरू हुँदछ। तर जो ड्युटीमा यानि मैले प्रार्थना गरिनँ भने परीक्षामा पर्छु, प्रार्थना गरिनँ भने म सुरक्षित हुन्न, प्रार्थना गरिनँ भने म पाउँदिनँ भन्ने प्रकारको जुन प्रकारको प्रार्थना छ त्यसलाई चाहिँ ड्युटीको प्रार्थना भन्दछ। तर सृष्टिकर्ता परमेश्वरले ड्युटीको प्रार्थना होइन, तर उहाँले त उहाँसँगको सङ्गतिको प्रार्थना उहाँले चाहनुभएको हो। र त्यही प्रार्थना प्रभु येशूले धरतीमा हुनुहुँदाखेरि त्यो नमुना उहाँले देखाउनु पनि भयो। उहाँले हरेकचोटि प्रार्थना गर्नुहुँदाखेरि पिता पिता भनिकन प्रार्थना गर्नुभएको हामीले बाइबलमा पढ्न पाउँदछौँ। त्यति मात्रै नभएर उहाँले छान्नु भएर, करमा पर्नु भएर होइन, छान्नु भएर पितासँग गफ गर्नु चाहिँ सबभन्दा उचित कुरा हो भन्ने प्रकारले त्यो नमुना उहाँले देखाउनु भयो। र गलातीको पुस्तक 4 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, यो खण्ड म पढिदिँदछु। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नु हुन्छ भनिकन यस खण्डमा पवित्र बाइबलको वचनमा यो भनिएको छ। जुन समय तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, उहाँले पाप क्षमाको निम्ति जो क्रुसमा बलि हुनुभएको कुरालाई तपाईँले विश्वास गरिकन लिनुभयो, क्रुसबाट ए मेरा छोराछोरीहरू आओ मलाई विश्वास गर र पाप क्षमा लियो र मेरो परिवारका सदस्य हो भन्ने कुरा, त्यो आह्वानलाई तपाईँले स्वीकार्नुभयो। त्यो समयपछि तपाईँ उहाँका छोरा यानि उहाँको छोरी भइसक्नु भएको छ, हुनेछु होइन, भइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि यहाँ गलातीको पुस्तक 4:6 अब हामीले उहाँलाई अब्बा पिता भनिकन पुकार्न सक्दछौँ, किनकि उहाँको आत्मा हामीभित्र हुनुहुन्छ र उहाँको आत्माले अब हामीलाई अब्बा पिता भनिकन सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई पुज्ने यानि पुकार्ने त्यसरी बनाइसक्नु भएको छ। र हामी अन्योलमा, अनभिज्ञपनामा, अज्ञानीपनामा हामी रहन हुँदैन। होशेको पुस्तक 4:6 त सृष्टिकर्ता परमेश्वरले दुखासो पनि गर्नुभएको छ। मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर पनि उहाँले त्यसरी भन्नुभएको छ। र ज्ञानको कमीले गर्दाखेरि हामीलाई दुष्ट आत्माले नाश गर्न सक्छ। हामीलाई छोराहरू छोरीहरू उहाँले बनाइसक्नु भएको छ। हामीभित्र पवित्र आत्मा परमेश्वर बसिसक्नु भएको छ र हामीभित्र हुनुभएको पवित्र आत्मा परमेश्वरले उहाँलाई अब्बा पिता भनिकन पुकार्ने त्यो अवस्थामा हामीलाई ल्याइसक्नु भएको छ। तर हामी उहाँको छोरा भयौँ यानि छोरी भयौँ भन्ने कुरालाई हामीले विश्वास गर्न सकेका छैनौँ भने प्रार्थना चाहिँ बोरको विषय बन्छ। प्रार्थना एकदमै झुल्ने, निन्द्रा लाग्ने कुराहरू बन्छ। प्रार्थना गर्न जस्तो गाह्रो कुरा कुनै पनि हुँदैन, किनकि हामीले त्यो सत्य थाहा नपाएको कारणले गर्दा र सत्यले हामीलाई स्वतन्त्र बनाइ नसक्नु भएको कारणले गर्दाखेरि हामी अझै पनि हामीले म छोरा भइसकेको छु, म छोरी भइसकेको छु भन्ने कुरालाई भित्र आत्मामा थाहा नगरेको कारणले गर्दाखेरि हामी प्रार्थनामा जाँदाखेरि विधिको रूपमा मैले यति मिनट प्रार्थना गर्नैपर्छ बिहान, मैले दिउँसो यति मिनट प्रार्थना गर्नैपर्छ, मैले बेलुकी यति मिनट प्रार्थना गर्नैपर्छ, नभएदेखि बेलुकी प्रार्थना नगरी सुतेँ भने मलाई ऐठन पर्छ होला, दिउँसो मैले एका बिहानै प्रार्थना गरिनँ भने दिनमा म एक्सिडेन्टमा पर्छु होला, यानि कुनै पनि आपत्ति विपत्तिहरूले मलाई समात्ला, छोला, मैले सामना गर्नु पर्ला भन्ने त्यो डरमा हामीले प्रार्थना गरिरहेका छौँ भने प्रार्थनाको साबिक अर्थ अनुसार हामीले प्रार्थना गरिरहेका छैनौँ। हामीले प्रार्थना गर्ने भन्ने कुराहरू चाहिँ हामी छोरा भएर, हामी मगन्ते जस्तो नभएर, तर हामी त छोरा भएर, जसरी बुवाको अघि छोराछोरीहरू ढुक्कसँगले मलाई यो कुरा पुगेको छैन, त्यो कुरा पुगेको छैन, यानि छोराले बुवासँग गफ गर्दाखेरि हृदय खोलेर म पूर्ण बुवासँग सुरक्षित छु, बुवा नै मेरो सारा जिन्दगी हुनुहुन्छ भन्ने प्रकारले जसरी छोरा ढुक्क भएर बुवाको काखमा बसेर यानि बुवाको छेउमा बसेर कुराकानीहरू गर्दछ, त्यस्तै प्रकारले हामीले स्वर्गीय पितासँग कुराकानीहरू त्यसरी गर्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो सिकाएको हो। प्रभु येशूले छोड्नु भएको नमुना पनि वास्तवमा त्यही नै हो प्रियहरू। र मेरा दुईजना छोराहरू थिए र हामीले केही असहाय बालबच्चाहरूलाई पालेका पनि थियौँ र त्यो अवस्थामा मैले कहिलेकाहीँ छोराहरूलाई लिएर आएर ती बालबच्चाहरूसँगै राखेर, लु तिमीहरू के खान्छौ माग भन्दाखेरि छोराहरू त ढुक्क भएर फुर्ती साथ यो खान्छौँ ड्याडी भनेर चाहिँ भनिहाल्थे। तर त्यो जो बालबच्चाहरूलाई हामीले पाल्ने मौका पाएका थियौँ, ती बालबच्चाहरूले चाहिँ खुलेर उनीहरूले भन्न सक्दैनथे, किनकि उनीहरूले मनमा यो सम्झेका थिए उहाँ चाहिँ हाम्रो ड्याडी हुनुहुन्न, उहाँले हकार्नु पनि सक्नुहोला भन्ने सायद उनीहरूलाई त्यो भित्री डर हुन्थ्यो होला। उनीहरू चाहिँ त्यसरी खुलेर मलाई यो चाहियो त्यो चाहियो भनेर चाहिँ जसरी मेरा दुई छोराहरूले खुलेर त्यस प्रकारले माग्थे, उनीहरूले माग्न सक्दैनथे। तर मेरो हृदयमा चाहिँ मेरो छोराहरूले भन्दा पनि पहिला उनीहरूले माग्दै पनि हुन्थ्यो। म उनीहरूलाई त्यसरी भेट्न आउँदाखेरि उनीहरूले मन परेको कुराहरू किनिदिन चाहन्थे, तर ती बच्चाहरू चाहिँ रिजर्भ रहन्थे। र मैले यहाँ भन्न खोजेको कुराहरू चाहिँ यही नै हो, यी बालबच्चाहरूले मलाई साबिक बुवा मानिसकेका थिएनन् र भित्र हृदयमा त्यो प्रकारले उनीहरूले स्वीकार नगरेको कारणले गर्दाखेरि होला उनीहरूले खुलेर मलाई यो कुराको खाँचो छ, यो किनिदिनुहोस् पास्टर, मलाई यो चिज खान मनपर्छ, मलाई त्यो दिनुहोस् भनेर चाहिँ उनीहरूले भनेको मैले पाइनँ। र यहाँ पवित्र बाइबलमा हामीलाई यो स्पष्ट परमेश्वरको वचनले गरेको छ कि हामी उहाँका छोराहरू छोरीहरू भइसकेका छौँ। येशूको रगतले अब हामीलाई पाप क्षमा दिएर हामीलाई अब अदनकै बगैँचामा उहाँकै उपस्थितिमा उहाँकै सङ्गतिमा उहाँले फर्काइसक्नु भएको छ। उहाँले हामीलाई त्यो सङ्गतिमा फर्काइसक्नु भएको कारणले गर्दाखेरि हामी अब खुलेर जसरी प्रार्थनामा हामी जान्छौँ, एउटा मगन्तीहरू जस्तो नभएर उहाँले गरिदिनु होला कि नगरिदिनु होला, उहाँले दिनुहोला कि नदिनुहोला भन्ने प्रकारको अवस्थामा नभइकन उहाँ मेरो स्वर्गीय पिता हुनुहुन्छ, मेरो अब्बा पिता हुनुहुन्छ। म उहाँको सङ्गतिमा यसरी जान्छु, उहाँको उपस्थितिमा उहाँलाई म आत्मामा हुनुभएको बुवालाई आत्मैद्वारा म यी कुराहरू माग्छु र म एकदमै साहससँग जान्छु। हिब्रूको पुस्तक 4:16 यसरी बताइएको हो, अब हामी उहाँको उपस्थितिमा साहससँग जान सक्दछौँ। यो खण्डलाई मैले पढिदिएँ। यो खण्ड हुनेछ हिब्रूको पुस्तक 4 अध्यायको 16 पद। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भनिकन यस खण्डमा बताइएको छ। जबसम्म हाम्रो हृदयले उहाँलाई पिता भनेर चाहिँ पूर्ण रूपमा लिँदैन, तबसम्म हामी साहससँग उहाँको अघि जान सक्दैनौँ। जसरी अघि भर्खरै मैले मेरो बच्चाहरू र हामीले सहायता गरिरहेका बच्चाहरूको बिचको स्वभावको कुराहरू मैले तपाईँलाई गरेको थिएँ। मेरो बच्चाहरूले चाहिँ साहससँग ब्रुक्कै उफ्रिँदै यो किनिदिनुपर्छ भनेर झन्डै गोजीमा हात हाल्न खोज्दथे, तर ती बच्चाहरू त उनीहरू रिजर्भ रहन्थे।
उनीहरूले मुख खोलेर त्यसरी भन्दैनथे। अनि मैले नै उनीहरूलाई कर लाउनु पर्थ्यो, के तिमीहरूलाई चाउचाउ किनिदिउँ भन्दाखेरि हुन्छ भनेर चाहिँ भन्थे, के तिमीहरूलाई चाहिँ आइसक्रिम किनिदिउँ भनेर चाहिँ भन्दाखेरि हुन्छ भनेर चाहिँ उनीहरू त्यो प्रकारले स्वीकार गर्थे। तर यहाँ पवित्र बाइबलले चाहिँ हामीलाई अब असहाय रूपमा उहाँले छोड्नु भएको छैन। उहाँले हामीलाई उहाँकै छोराहरू छोरीहरू बनाइसक्नु भएको छ र उहाँको अघि अब हामी प्रार्थनामा पूर्ण छोराको रूपमा, पूर्ण छोरीको रूपमा साहससँग हामी उहाँको अघि जान पर्दछ। उदाहरणको लागि हामीले जति पनि परमेश्वरको दासहरूको नाम पवित्र बाइबलमा लेखिएको छ, उदाहरणको लागि अब्राहम, उहाँलाई परमप्रभु परमेश्वरले मेरो साथी नै भन्नुभयो। पवित्र बाइबलको वचनमा अब्राहमलाई परमेश्वरको साथी भनिएको छ। मोसालाई परमप्रभु परमेश्वर स्वयंले उहाँले गन्तीको पुस्तक 12 अध्यायमा साथी भन्नुभएको छ। त्यस्तै गरेर यहाँ परमेश्वरका जनहरू कति हुनुहुन्छ जो प्रार्थनामा परमप्रभु परमेश्वरसँग बिताउनुभयो, उहाँहरूलाई उहाँले साथी भन्नुभएको छ। र उहाँको कुराकानीहरूलाई हामीले बाइबलमा हेर्दाखेरि साहससँग कुराकानी गरेको पाउँदछौँ। उदाहरणको लागि जब परमप्रभु परमेश्वरले मोसा मार्फत उहाँले इजरायलीहरूलाई दासत्वबाट छुटकारा गरिकन यो मरुभूमिको बाटो हुँदै उहाँले प्रतिज्ञाको भूमिमा लगिराख्नु भएको थियो, त्यो समयमा मोसासँग उहाँले 40 दिन 40 रात गफ गरेर माथि सिनाई पर्वतको टाकुरामा बिताउनुभयो। र त्यो समय बिताइरहेको समयमा परमप्रभु परमेश्वरले मोसालाई प्रस्थानको पुस्तक 32 अध्यायमा भन्नुभयो, यी मानिसहरू त हटिरहेछन्, यी मानिसहरूले त तल सृष्टिकै पूजा गर्न उनीहरूले सुरु गरे भनेर चाहिँ मोसालाई परमप्रभु परमेश्वरले भन्नुभएपछि अब म यी मानिसहरूलाई नष्ट गर्दछु, यी मानिसहरूलाई नष्ट गरिकन अब म तैँबाट एउटा मेरो जाति खडा गर्नेछु, मेरो समुदाय खडा गर्नेछु भन्दाखेरि मोसाले भन्नुभयो, तपाईँको रिसानी शान्त भएको होस् र तपाईँले यी मानिसहरूलाई नाश नगर्नुहोस् भनेर चाहिँ छोरा जस्तो नै उहाँले प्लिड गर्नुभयो, अनुरोध गर्नुभयो। र प्रस्थानको पुस्तक 32 अध्यायको 14 पद पढ्नुभएको खण्डमा त्यहाँ मोसाको अनुरोधलाई स्वीकार गर्न भइकन परमप्रभु परमेश्वरले इजरायलीहरूलाई नाश गर्नु भएन। र सृष्टिकर्ता परमेश्वरको तर्फबाट तपाईँ र मलाई छोरा छोरीको रूपमा लिनुभएको छ र हामीले पनि प्रार्थना गर्दा होस्, जे गर्दा होस्, उहाँलाई पूर्ण रूपमा पिता भनिकन हामी प्रस्तुत हुनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।